यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
योगेश भट्टराई चढेको गाडीमा ढुङ्गा मुढा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई योगेश भट्टराईको चेतावनी, दम छ भने चुनाव लड्न आउनुहोस्, पार्टी खोलेर च्याखे दाउ नथाप्नुहोस्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भूकम्प प्रभावित जिल्ला जाजरकोट पुगे। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले राजनीतिक दलमा खैलाबैला। गणतन्त्रको विकल्प गणतन्त्र हो, राजतन्त्र होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। आम जनता पार्टीको स्थायी कमिटी बैठक आज बस्ने। विप्लवलाई रोल्पालीहरूको सुझाव, माओवादी घटकको नेतृत्व लिएर अगाडि बढ्नुहोस्, देश सकिन थालिसक्यो। नेपालमा अस्थिरता, भ्रष्टाचार र माफिया तन्त्रको जगजगी, तर नेपाली जनता मौन। नागरिकको आर्थिक हैसियत जस्तो नेतृत्वको पनि त्यस्तै हुने। एकाएक दुर्गा प्रसाईमाथि हमला। दुर्गा प्रसाई नेतृत्वको महाअभियानले आज गौशालामा कार्यक्रम गर्ने घोषणा। के होला त काठमाडौँमा अब? के राजतन्त्र फर्काएर छाड्छन् त दुर्गा प्रसाईले? यस्तो छ भित्री रणनीति, कसको छ परिचालन उनीमाथि? झापाबाट महाअभियान सुरु गरेका राप्रपाको अब राजालाई राजगद्दीमा बसाउने दाउ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई यसरी गरियो झापामा स्वागत र काठमाडौँमा पनि आज राजा आउने तयारी। आफ्नै देशमा किन विवाह समारोह गर्दैनौ भारतीय प्रधानमन्त्री नरेन्द्र। र आज पनि दुर्गा प्रसाईले उतारे तीनकुनेमा लाखौंको संख्यामा जनता। मध्यरातमा पार्टी प्यालेसबाट लखेट्नेलाई खोज्न प्रहरीलाई छैन कुनै चासो। गगनजी लोकतन्त्र कस्तो हुन्छ भन्दा उनी राजतन्त्र ठिक हुन्छ भन्छन् जनताले, के हो कुरा? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री सहित नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामाथि उच्च अदालत पाटनमा निरन्तर सुनाइ चलिरहेको छ। आइतबार पनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षबाट कानुनविदहरूले बहस गरे। 5 मङ्सिरदेखि नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दाको निरन्तर सुनाइ भइरहेको अवस्थामा आइतबार खाँडको पक्षमा बहस भएको थियो। न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा यो मुद्दाको सुनाइ भइरहेको छ। सरकारी उच्च पदस्थहरू जोडिएको यो मुद्दा यसै साता सकिने गरी सुनाइ सुरु गरिएको हो। जिल्ला अदालत काठमाडौँले आरोपी मध्ये पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा, सानु भण्डारी, केशव दुलाल, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, सन्दीप रायमाझी, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी, रामशरण केसी, शमशेर मिया, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल लगायत 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यसमध्येमा खाँडको पक्षमा भएको सुनाइ आइतबार नसकिएको र सोमबार निरन्तर हुने बताइएको छ। आइतबार पूर्व गृहमन्त्री बालकृष्ण खाँडको पक्षबाट बहस सुरु भएको थियो। खाँडको पक्षबाट पूर्व महाधिवक्ता खम्मबहादुर खातीले बहस गरेका थिए। उनले यो नीतिगत निर्णय भएकाले अदालतमा प्रश्न उठाउन नपाइने खातीको जिकिर थियो। भुटानी शरणार्थी हुन चाहने नेपालीहरू पनि दोषी रहेको उनको तर्क छ। जाहरीवालाले बालकृष्ण खाँडले यति पैसा लग्यो भनेका छैनन्। केशव दुलाल र टेकनारायणको संवादलाई लिएर खाँडलाई मुछिएको छ। खाँड आफू कहीँ पनि संलग्न नभएकाले जिल्ला अदालतले गरेको निर्णय कानुनसम्मत छैन, बहसको क्रममा भनेका थिए। बहसकै क्रममा खाँडको पक्षबाट सोमबार पनि आज सुनाइ हुँदैछ। आफूलाई थुनामा पठाइएपछि त्यस विरुद्ध उनी थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्ने भन्दै उच्च अदालतमा कानुनी प्रक्रियामा गएका थिए। जिल्ला अदालतको आदेशलाई चुनौती दिने पक्षहरूका तर्फबाट सबै गरेर 80 जना जति कानुन व्यवसायीले बहस गर्दैछन् र बहस यसै हप्ता सक्ने तयारी भएको छ।
दर्शक महानुभाव, त्यसैगरी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लोकले वर्तमान व्यवस्थाको विकल्प खोज्नुपर्ने बताएका छन्। नेपालमा अब राजसंस्था इतिहास भइसकेको भन्दै उनले अहिलेको संसदीय व्यवस्थाले भने मुलुक र जनतालाई निकास नदिने बताए। आइतबार रोल्पाको माडी गाउँपालिका 2 घरती गाउँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उनले जनताले समाजवाद चाहन्छन् कि पुँजीवाद चाहन्छन् भन्ने विषयमा जनमत संग्रह गर्नुपर्ने प्रस्ताव गरेका छन्। पञ्चायतले समेत जनमत संग्रह गरेको अवस्थामा जनताको मताधिकारलाई रोक्न नमिल्ने उनको भनाइ छ। जनताले समाजवाद चाहन्छन् कि अहिलेको पुँजीवाद व्यवस्था चाहन्छन्, त्यसबारे जनमत गरौँ। उनले भने, हामी समाजवादको पक्षमा लड्छौँ, यही व्यवस्थालाई भोट दिएछन् भने हामी मान्छौँ। देश पुरै कङ्गाल हुँदै जाने, ध्वस्त हुँदै जाने, निकास पनि दिन नमान्ने। उनले भने, आफ्नो विरोधी तत्त्वहरूले टाउको उठाउने, देश छिन्न भिन्न हुने अवस्थामा चुप लागेर बस्न मिल्दैन र हुँदैन पनि। दर्शक महानुभाव, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार बिर्ता मोडमा आयोजित कार्यक्रममा व्यापक सर्वसाधारणको सहभागिताका लागि धन्यवाद दिएका छन्। मेचीनगर स्थित होटल मेची क्राउनमा आइतबार आयोजित चियापान कार्यक्रममा उनले जनसहभागिता जुटाउन खटिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वलाई धन्यवाद दिएको राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देलले जानकारी दिए। उनले भने, अहिलेको कार्यक्रम नै राजाबाट धन्यवाद व्यक्त गर्नका लागि आयोजना गरिएको हो। राजाबाट सबैप्रति आभार प्रकट भएको छ। शनिबार झापाको बिर्तामोड 1 स्थित एकम कलेजमा निर्मित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा हजारौंको संख्यामा मानिस उपस्थित भएका थिए। जसको तयारीका लागि राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देल 10 दिनदेखि खटिएका थिए। आइतबार अपराह्न आयोजित चियापान कार्यक्रममा राप्रपाका अध्यक्ष लिङ्देल, रामकुमार सुब्बा, सगुन लावती लगायत नेतालाई पूर्व राजा शाहले छेउमै राखेर कुराकानी गरेका थिए। चियापान कार्यक्रममा 350 जनाको सहभागिता थियो। पूर्व राजा शाहले सबैसँग भेटघाट गरेका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू गणतन्त्रवादी कि राजावादी भन्दै प्रश्न उठाउनेहरू धेरै रहेको बताएका छन्। वादीको पछाडि लाग्न जनमत बाँडिने भएकाले आफूहरूको पहिलो लक्ष्य भ्रष्टाचारको सफाई भएको उनको भनाइ छ। सप्तरीमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले अहिले भएको व्यवस्थामा कैयौँ यसका प्रावधानहरूमा विमति रहँदा रहँदै पनि जनताको अवस्था फेर्न सकिन्छ कि यही व्यवस्थाभित्रै रहेर आफ्नो अभियान सुरु गरेको बताएका छन्। उनले भने, हामीलाई 2/3 दिनुहोस्, कस्तो व्यवस्था चाहिन्छ र कस्तो संविधान चाहिन्छ हामी देखाइदिन्छौँ, कस्तो नीति चाहिन्छ हामी भन्न सक्छौँ, तर देशलाई द्वन्द्वमा फर्काउँदैनौँ। एउटा पनि जनताको हातमा सानो चोट नलागी परिवर्तन ल्याउन सकिन्छ, त्यसका लागि हामी लागि परेका हौँ। हामीलाई भोक लागेको छ, थाले खान सकिँदैन, घाँस घाँस खानुपर्छ, पहिलो घाँस भ्रष्टाचारीको उठीबास हो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत बिर्सेर तमासा देखाएको टिप्पणी गरेका छन्। पत्रकार महासंघ ताप्लेजुङले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले राजनीति गर्ने भए झ्यालबाट नभई ढोकाबाट आउन चुनौती दिएका छन्। आफ्नो हैसियत बिर्सेर तमासा देखाउने र नेपाली जनताको समृद्धको चाहनामा अवरोध सिर्जना गर्ने शाहको कार्य कुनै हालतमा नेपाली जनतालाई मान्य नहुने चेतावनी दिएका छन्। गणतन्त्र अन्त्य गर्छु भन्दै हिँड्नेहरू र पूर्व राजा शाहका गतिविधिमाथि सरकार मौन बसेको आरोप लगाउँदै भट्टराईले तत्काल कदम चाल्न सरकारलाई आग्रह गरे। सचिव भट्टराईले पूर्व राजाका चलखेल र गणतन्त्र विरोधी गतिविधिबारे सरकारको धारणा के हो भनी प्रश्न समेत गरेका छन्। राजाले पूर्व राजालाई आवास, सुरक्षा लगायतको सुविधा दिएको स्मरण गराउँदै उनले कुनै पनि देशमा यस्तो नभएको प्रश्न पारे। उनले आफूसँग भएको सम्पत्ति राष्ट्रिय उद्योगमा लगानी गरेर उद्यम सिर्जनामा केन्द्रित हुन शाहले सुझाव दिएका छन्। यता कोशी प्रदेशको संसदीय अवस्थाबारे बोल्दै भट्टराईले मध्यावधि निर्वाचन रोक्नै चाहेको भए एमालेसँग भएको सहमतिमा फर्किन कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी विवादित मेडिकल व्यवसायी दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिट फिर्ता भएको छ। गत शुक्रबार परसाईलाई घरमै नजरबन्द राखेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट फिर्ता भएको हो। राजतन्त्र पुनर्स्थापना सहितको माग राखेर आन्दोलनमा होमिएका परसाईलाई गत शुक्रबार प्रहरीले घर बाहिर निस्कन नदिएर नजरबन्दमा राखेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेका थिए। तर आइतबार न्यायाधीश कुमार चुडालको इजलासमा बहसका क्रममा परसाई खुला रूपमा भाषण गरिरहेको प्रसङ्ग उठेपछि वरिष्ठ अधिवक्ता भण्डारीले रिट फिर्ता लिएका हुन्। परसाईले आफूलाई चर्चामा आउनका लागि अफवाह फैलाएर दिनभर मिडियासँग कुराकानी गरिरहेका थिए, जबकि नजरबन्दमा राखिएकालाई मिडियासँग कुराकानी गर्न त के टेलिफोन सम्पर्क समेत गर्न दिइँदैन। परसाई आफूलाई नजरबन्दमा राखिएको बताएकै तीनकुनेमा गएर आन्दोलन गर्न आफ्ना समर्थकलाई भड्काएका थिए। प्रशासनले भने दुर्गा परसाईलाई नजरबन्दमा राखेको नभई सुरक्षा दिइरहेको बताएको छ। दर्शक महानुभाव, त्यसै गरी यता भने दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले आन्दोलनको पाँचौं दिन आज गौशालामा कार्यक्रम गर्ने भएको छ। महाअभियानका सहप्रवक्ता राजा नन्द माण्डव्यले आज 11:45 बजे गौशालामा हुने कार्यक्रममा साधु सन्त र पण्डितहरूको एकताबद्धता रहेको जनाएका छन्। उनले यही मङ्सिर 7 गतेबाट काठमाडौँमा सुरु भएको प्रदर्शन अब देशको मुख्य राजधानी काठमाडौँ सहित जिल्ला केन्द्रित हुने जानकारी दिए। आन्दोलनमा सहभागी हुन विभिन्न जिल्लाबाट काठमाडौँ आएका समर्थकहरूलाई आफ्नै जिल्ला फर्काएर जिल्लामै आन्दोलनको तयारी भइरहेको छ।